नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले प्रतिनिधि सभा पुनर्स्थापनापछि नयाँ ढङ्गले जान खोजे पनि अहिलेको वातावरणले अझै राम्रो सङ्केत नगरेको बताएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा दलीय रूपमा भाग लिँदै मन्त्री ज्ञवालीले यस्तो बताएका हुन्। सर्वोच्च अदालतको फैसलापछि यही संसदबाट नै राजनीतिक स्थायित्व खोज्ने बाध्यात्मक स्थिति आएको भन्दै उनले सरकारले अदालतलाई कुनै आक्षेप नलगाएको बताएका छन्। उनले विक्रमसम्म 2072मा संविधान जारी गरेर महत्त्वपूर्ण उपलब्धि हासिल गरेको भन्दै अहिले संविधान सबैको सर्वस्वीकार्य दस्तावेज बनेको उल्लेख गरेका छन्। मन्त्री ज्ञवालीले सरकारले 3 वर्षमा महत्त्वपूर्ण काम गरेको स्पष्ट पार्दै नेपालको निधारमा लागेको अल्पविकसितको टीका निकट भविष्यमै हट्ने विश्वास व्यक्त गरेका छन्। उनले तराईमा चलेको पृथकवादी र हिंसात्मक गतिविधि चलाउने समूह शान्तिपूर्ण राजनीतिको मूलधारमा आएसँगै नेपाल द्वन्द्वमुक्त भएको बताए। मन्त्री ज्ञवालीले नेपालले बाह्य मुलुकसितको सम्बन्धमा उल्लेखनीय उपलब्धि हासिल गरेको समेत बताएका छन्।
हामीले गएको 3 वर्ष अगाडि सुरु गरेको नेपालमा वामपन्थी राजनीतिक दलहरूलाई एकताबद्ध बनाउँदै अगाडि लैजाने हाम्रो जो एउटा प्रयास थियो, त्यो प्रयासमा तत्कालका लागि पूर्ण विराम लागेको अवस्था छ या कमसेकम पनि अल्प विराम लागेको अवस्था छ। यद्यपि अदालतले पनि र निर्वाचन आयोगले पनि ढोका बन्द गरेको होइन, मिलेर जानका लागि अहिले पनि ठाउँ छ, तर पनि तत्कालका लागि तिमीहरूले जुन नाममा पार्टी दर्ता गर्यौ त्यो नाम पहिल्यै दर्ता भइसकेको हुनाले तिमीले त्यो दर्ता गरेको नाम मिलेन, त्यसकारणले तिमी पुनः पुरानै ठाउँमा फर्क, मिल्ने हो भने फेरि नयाँ नाम लिएर आऊ सहमतिका साथ भनेको अवस्थाभित्र हामी पुरानै ठाउँमा फर्केका छौँ। एक किसिमले हेर्ने हो भने हाम्रा 3 वर्षदेखिका प्रयासहरू शून्यमा पुगेका छन्। यद्यपि एकीकरणका आफ्नै खालका सङ्कटहरू थिए सभामुख महोदय, कस्तो थियो भनेदेखि एउटा लोककथाको प्रसङ्ग जस्तो झरीमा रुच्दै गरेको ऊँटलाई बुढी आमाले साह्रै टिठाएर ओत लाग्न पहिले सुँड घुसाउन दिनुभयो, पछि सिँगै शरीर घुसाउन दिनुभयो, भरे त बुढी आमा नै बाहिर जानुपर्ने, उहाँ नै बेघरबार हुनुपर्ने जस्तो एकीकरणको जुन एउटा अवस्था थियो, त्यसले एकीकरण कसरी अगाडि बढ्थ्यो, अदालतको यो फैसला नभएको भए पनि त्यो त आफ्नो ठाउँमा छ, तर पनि हामी निष्कर्षमा पुग्न सकेनौँ। अहिले नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने परिस्थिति भएको छ।
बैठकमा काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले सर्वोच्च अदालतको फैसलापछि नैतिकताका आधारमा सरकारले मार्ग प्रशस्त गर्नुपर्ने भए पनि त्यसो नगरेको भन्दै सरकारको आलोचना गरे। सरकारले सार्वजनिक ठाउँमा कार्यक्रम गर्न बन्देज लगाएर पनि प्रतिगमन गरेको उनको आरोप थियो।
तर यो सरकार बनेदेखि निरन्तर संविधानमाथि प्रहार गरिरहेको छ। संविधानले नेपाली नागरिकलाई मौलिक अधिकार प्रदान गरेको छ। त्यसमध्येमा सबभन्दा महत्त्वपूर्ण मौलिक अधिकार विचार र अभिव्यक्तिको स्वतन्त्रता हो। सरकार बनेकै दिनबाट विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथि यसले गम्भीर प्रहार गरेको छ। माइतीघर मण्डला लगायत पुरानो रत्नपार्क लगायत कतिपय सार्वजनिक ठाउँहरूमा त्यहाँ भेला हुन नपाइने, त्यहाँ जम्मा हुन नपाइने, त्यहाँ बोल्न नपाइने यस्ता खालका निर्णय पनि सरकारले गर्यो। सरकारको यस्तो खालको निर्णय, विचार र अभिव्यक्ति स्वतन्त्रताको विरुद्धको निर्णयमा जनताले मुद्दा हाल्नु पर्यो, फेरि अदालतले भनिदियो त्यहाँ जानु पाइन्छ, बोल्न पाइन्छ, भेला गर्न पाइन्छ। भनेपछि सरकारले अग्रगमन गरेको छ कि प्रतिगमन गरेको छ? एकपटक सरकारका सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्रीजीहरूले छातीमा हात राखेर संविधानको किताबमाथि चाहिने हात राखेर तपाईँहरू आफैले सोध्नुहोस्, के संविधान जुन स्पिरिटमा हामीले बनाएका थियौँ त्यही स्पिरिटमा तपाईँहरूले पालना गर्दै हुनुहुन्छ?
त्यस्तै माओवादी केन्द्रकी सांसद पम्फा भुसालले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिएर राजनीति नै विकृति गराएको आरोप लगाएकी छिन्। जिब्रो चिप्लिएकै आधारमा कानुन मन्त्रीको राजीनामा गराउने प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको मुद्दा पराजित हुँदा समेत राजीनामा नदिएको भन्दै उनले राजनीतिलाई विकृति र बदनाम गराएको आरोप लगाइन्।
सारा मिडियाका कार्टुन हेऱ्यो भने के छन्? अलिकति आत्मसमीक्षा गर्नु पर्दैन? म त प्रधानमन्त्री निकटका साथीहरू जो मन्त्रीका रूपमा बस्नुभएको छ, सांसदका रूपमा बस्नुभएको छ, एकचोटि छातीमा हात राखेर बिहान बिहान योगा होइन, तपाईँले मानेका नेताले, तपाईँको नेतृत्व गर्ने प्रधानमन्त्रीले र त्यसलाई अन्ध समर्थन गर्ने आवश्यकता कि बाध्यता मलाई थाहा छैन। एकचोटि योगाका ठाउँमा चाहिँ आत्मसमीक्षा गरौँ र एउटा नैतिक जिम्मा लिने संस्कृतिको विकास गरौँ। त्यो लोकतन्त्रको अभिन्न अङ्ग हो। म विशेष अपिल गर्न चाहन्छु।
बैठकमा लोकसेवा आयोग र राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक प्रतिवेदन पेश भएको छ। यसअघि सभामुख अग्निप्रसाद सापकोटाले प्रस्तुत गरेको विभिन्न मितिमा सम्पन्न भएका बैठकमा सांसद अनुपस्थित भएको सूचनालाई बैठकले स्वीकृत गरेको थियो। त्यस्तै बैठकले पूर्व सांसद एवं संविधान सभा सदस्य अशोक कोइरालाको निधनप्रति राखिएको शोक प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक यही चैत 10 गते मंगलबार दिनको 1 बजे बस्नेछ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले केपी ओलीको व्यक्तिवाद र विचलनले धेरै बिगारेको भन्दै अहिलेको लडाईँ विचारकै भएको बताएका छन्। शुक्रबार काठमाडौँमा अखिल नेपाल महिला संघले राष्ट्रिय कार्यकर्ता भेलामा नेता नेपालले ओली सिद्धान्तनिष्ठ र आदर्शप्रति समर्पित हुन नसकेकाले आफूहरू विचारको लडाईँ लड्न बाध्य भएको बताएका हुन्। अहिले क्रान्तिकारी पार्टी वा व्यक्तिवादी पार्टी बनाउने लडाईँ नभएको भन्दै पद वा जुङ्गाको लडाईँ नभएको पनि उनको भनाइ छ। उनले ओलीको घमण्डकै कारण देश र पार्टी बिग्रेको आरोप लगाए। उनले समाजको परिवर्तन नै आफूहरूको मूल लक्ष्य भएको तर्क गरे। ओलीले ठिक ढंगले पार्टी नचलाएकाले आफूहरूले विरोध गरेको उनको भनाइ छ। त्यस्तै उनले आफूहरूप्रति ओलीले हामी कहाँ छौँ भनेर व्यङ्ग्य गरेको भन्दै छिट्टै आफूहरू बालुवाटारमा हुने बताएका छन्।
अरू कुराको धाक नदेखाए हुन्छ हाम्रो सामुमा। अनि उनले हिजो व्यङ्ग गर्दै भनेका छन्, हामी यहाँ छौँ भनेर मुख माइती घरमा बसेका रहेछन्। हामी त यहीँ छौँ नि। यहाँ कालीमाटीमा भन्यो कालीमाटीमा छौँ, सानेपा भन्यो सानेपामा छौँ, माइती घर मण्डेला भने माइती घर मण्डेलामा छौँ। भोलि हेर्नु होला हामी बालुवाटारमा हामी नै हुनेछौँ। त्यसो हुनाले यो मेरै हो सबै कमाई धमाई भन्ने भ्रम पाल्नु भएको छ भने कृपया ओलीजी यो घमण्डको चुचुरोबाट तल ओर्लिनुहोस्, घमण्डको सगरमाथामा नचढ्नुहोस्। अहिले धेरै बिगारेको छ तपाईँको घमण्डले, धेरै बिगारेको छ तपाईँमा रहेको व्यक्तिवादले, धेरै बिगारेको छ तपाईँको वैचारिक विचलनले। तपाईँ सिद्धान्तनिष्ठ हुन सक्नु भएन, तपाईँ आदर्शप्रति समर्पित हुन सक्नु भएन र अहिलेको लडाइँ यही विचारसँग जोडिएको छ।
उनले अब नेकपा एमालेलाई जनताप्रति समर्पित गर्दै सशक्त ढंगले समाजवादको बाटोमा अघि बढाउने उल्लेख गरे। नेकपा एमालेका नेता वामदेव गौतमले एमाले एकताका लागि पहल गर्ने बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित अखिल नेपाल किसान महासंघको भेलालाई सम्बोधन गर्दै गौतमले नेकपामा विवाद हुँदा पनि आफू एकताको पक्षमा उभिएको भन्दै अब पनि एमाले भित्र एकता कायम गर्ने भूमिका खेल्ने बताएका हुन्। ओलीले जालझेल र तिडकम बाहेक अरू केही नजानेको गौतमले आरोप पनि लगाएका छन्। ओली र प्रचण्ड दुवैको आलोचना गर्दै गौतमले माओवादी केन्द्रका नेता भनेको प्रचण्ड र संगठन भनेकै प्रचण्डको स्थिति रहेको बताए। गौतमले बैठकबाटै पार्टीको समस्या समाधान गर्नुपर्ने भएकाले पार्टीको बैठकमा जानुपर्ने बताएका छन्। त्यस्तै उनले पार्टीभित्रको विवादको असर पार्टी निकट संगठनहरूमा पर्नु दुखद भएको धारणा व्यक्त गरे।
प्रतिनिधि सभा भङ्ग गर्नेले चुनाव हुन्छ हुन्छ भनेर भन्ने र प्रतिनिधि सभा पुनर्स्थापन हुन्छ भनेर भन्ने अर्को त्यो अदालतले गर्ने निर्णय थियो। अब त्यस्तो निर्णयको विरुद्धमा होइन, केपीले प्रचण्ड माधवको विरुद्धमा, प्रचण्ड माधवले केपीको विरुद्धमा आन्दोलन चल्यो। त्यो आन्दोलनमा म भइनँ, म रहिनँ, रहन आवश्यक मैले ठानेँ, मैले अनुचित ठानेँ, म सडकमा गइनँ र मैले पुनर्स्थापनाको निम्ति मेरो बुद्धिले भ्याएसम्म, मेरो बर्कतले भ्याएसम्म दाउ पे छल कपट जसले चाहिँ गर्दाखेरि पनि पुनर्स्थापना गर्नको निम्ति म कसरी हुन्छ भनेर लागेँ। किनकि केपीको त्यो असंवैधानिक कदमलाई हामीले असफल गराउनु पर्ने थियो।
अखिल नेपाल किसान महासंघको भेलामा माधव पक्ष निकट सदस्यहरूको पनि सहभागिता रहेको थियो। गौतम किसान महासंघको अध्यक्ष पनि छन्।
महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले पदबाट राजीनामा दिएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा बुझाएको जानकारी दिएका हुन्। प्रधानमन्त्री ओलीसँग छलफल गरेर राजीनामा दिएको उनले बताएका छन्। खरेलले आफ्नो कार्यकालमा आफूले राम्रै काम गरेको महसुस गरेको समेत बताए। 37 महिनामा 39 भवन निर्माण भएको, संहिता कार्यान्वयन र फौजदारी सुधार गर्न सफल भएको उनको दावी छ। खरेलले अझै महान्यायाधिवक्ताको रूपमा बस्न आफूलाई उपयुक्त नलागेको समेत बताएका छन्। सरकारले गरेका नियुक्तिसँग आफू असन्तुष्ट नरहेको भन्दै खरेलले आफ्नो काम नै सरकारको प्रतिरक्षा गर्ने रहेको बताएका छन्। राजीनामा दिएपछि अब उनले सक्रिय राजनीतिमा फर्किने बताए।
सम्माननीय प्रधानमन्त्रीलाई मैले भेटेको छु र मैले आफ्नो पदबाट राजीनामा दिएको छु। यसो गरिरहँदाखेरि मैले प्रधानमन्त्रीसँग र मेरो सम्बन्धको बारेमा पनि अघिल्ला मिडियाहरूमा केही कुराहरू लेखिएका थिए, त्यो कुराहरू होइनन्। प्रधानमन्त्री र मेरो सम्बन्ध अत्यन्त सुमधुर छ, राम्रो छ। प्रधानमन्त्रीसँग छलफलै गरेर मैले यो पदबाट 3 वर्ष मैले पुरा गरेँ र मैले राम्रै गरेको छु भन्ने मलाई लागेको छ। मैले केही बेठिक गरेको रहेछ भने निश्चय पनि त्यो राइट टु इन्फर्मेसनभित्र पर्छ। राम्रो गरेको रहेछु त्यो पनि राइट टु इन्फर्मेसनमा पर्छ, किन जनताले थाहा पाउनुपर्छ। हामी खुला समाजमा छौँ र हामीले खुला समाजलाई स्वीकार गरेका छौँ। प्रधानमन्त्रीसँग गएँ, भेटेँ, कुराकानी गरेँ। प्रधानमन्त्रीज्यूको र मेरो कुरा एउटै खालको कुरा थियो र मैले यो गर्नुको पछाडि अब म विगतमा जताबाट यता आएको थिएँ म त्यतैतिर फर्किने इच्छा आशयका साथ, आकाङ्क्षाका साथ, म त्यतैतिर फर्किने उद्देश्यका साथ अब फुटबल खेल्दाखेरि फुटबल मैदानमै खेल्ने, बाहिर किन खेल्ने, फुटसलमा फुटबल खेल्न मजा पनि आउँदैन, फुटबल मैदानमै खेल्ने इच्छा उद्देश्यका साथ म त्यता फर्किने उद्देश्यले राजीनामा गरेको छु। सम्भवतः राष्ट्रपतिज्यूले त्यसलाई स्वीकार गर्नुहुनेछ।
खरेल 2074 फागुन 8 गते 27औं महान्यायाधिवक्तामा नियुक्त भएका थिए। यस्तै नयाँ महान्यायाधिवक्तामा रमेश बडाल नियुक्त भएका छन्। प्रधानमन्त्री कार्यालयबाट महान्यायाधिवक्तामा बडालको नाम सिफारिस गरिएकोमा शुक्रबार राष्ट्रपतिको कार्यालयले नियुक्ति गरेको छ। समृद्धिका लागि वन आयोजनाका लागि नेपाल सरकार र विश्व बैंक बीच 2 अर्ब 80 करोड रुपियाँ बराबरको वित्तीय सम्झौता पत्रमा हस्ताक्षर भएको छ। शुक्रबार मन्त्रालयमा आयोजित कार्यक्रममा सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जबोर्सले सम्झौतामा हस्ताक्षर गरेका हुन्। सम्झौताको कुल रकम मध्ये 71 करोड रुपियाँ अनुदान र 2 अर्ब 9 करोड रुपियाँ सहुलियतपूर्ण ऋण रहेको छ। आयोजनाले नेपालको दिगो वन व्यवस्थापन सँगै समुदायमा आधारित वन संरक्षणलाई प्रयासलाई टेवा पुर्याउने अर्थ मन्त्रालय र विश्व बैंक भनाइ छ। यस आयोजनाले 50वटा स्थानीय तहलाई सहयोग पुर्याउने बताइएको छ। कार्यक्रममा अर्थ सचिव ढुङ्गानाले आयोजनाले नेपालको वनमा आधारित निजी क्षेत्रलाई रोजगारीमा लगानी गर्न र काठको आयातमा निर्भरता कम गर्न सहयोग पुर्याउने विश्वास व्यक्त गरे।
The project will also facilitate forest-based private sector investment to add value and meet the domestic demand of forest products. As my colleagues Faris already told about the effective utilization of the forest product, this project will also supportive for creating the jobs and supportive for the enhancing the supply of local demand that is being currently importing from the Malaysia as well as Myanmar and other countries of the timber products, and it will be able to export these products into the near neighborhood countries too.
Maldives, Nepal र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक जर्भोसले आयोजना हरित आर्थिक वृद्धिका लागि सुरुवातको बिन्दु हुने बताएका छन्। सो अवसरमा कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्याय र विश्व बैंकका राष्ट्रिय निर्देशक जर्भोसबीच आयोजनाको सहमति पत्रमा पनि हस्ताक्षर भएको थियो। आयोजनाको कार्यान्वयन गर्ने एक संस्थाको रूपमा कृषि विकास बैंकको वनमा आधारित साना र मझौला उद्यमहरूको स्थापना र सुदृढीकरण गर्न कर्जाको डिजाइन र परीक्षण गर्नेछ। नेपालमा शुक्रबार थप 125 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3161 नमुना परीक्षणका क्रममा थप 125 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,75,700 750 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा एकजनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 3016 जनाको ज्यान गएको छ। शुक्रबार निको भएका थप 123 सहित हालसम्म 2,71,733 जना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 1001 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 22,30,708वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। नेपालमा पहिलो पटक आयोजना हुन लागेको नेपाल सुपर लिग फुटबल प्रतियोगितामा 8 खेलाडी सर्वाधिक मूल्यमा बिक्री भएका छन्। शुक्रबार भएको अक्सनमा यस श्रेणीमा रहेका 8 खेलाडीले अधिकतम मूल्य 2 लाख रुपियाँ पाएका हुन्। सुजल श्रेष्ठ, दीप कार्की, दिनेश राजवंशी, विकास खवास, एरिक विष्ट, तेज तामाङ, सुनिल बल र विशाल सुनवार रहेका छन्। अधिकतम मूल्य पाएका खेलाडीहरू लकी ड्र मार्फत उनीहरूको जाने टोली तय गरिएको छ। अक्सनबाट कुल 98 जना खेलाडी बिक्री भएका थिए, जसमा ए श्रेणीबाट 21 जना, बी श्रेणीबाट 41 जना र सी श्रेणीबाट 36 जना खेलाडी अक्सनमा बिक्री भएका छन्। खेलाडी अक्सनमा केही स्टार खेलाडी भने बिक्री भएका छैनन्, जसमा अनुभवी खेलाडी बिरान महर्जन, रविशङ्कर पासवान, राजेन्द्र रावल र जर्ज प्रिन्स कार्की, हेमन्त थापा मगर, जुमन राई जस्ता खेलाडी बिक्री भएनन्। 7 टिमले 159 खेलाडीमाथि अक्सरमा बोली लाग्दा टिमले माथि उल्लेखित खेलाडीमा कसैलाई पनि बोली लगाएनन्। वैशाख 11 गतेबाट हुने प्रतियोगिताको अक्सनबाट हरेक टिमले 14-14 खेलाडीलाई अनुबन्धन गरेको हो। अब खेलाडीले कोटा अनुसार 3 विदेशी खेलाडी अनुबन्धन गर्न पाउनेछन् भने 2 जना ट्यालेन्ट हन्टबाट छानिनेछन्। प्रतियोगितामा सहभागी हुने 7वटै टोलीले यसअघि मार्की खेलाडी र प्रशिक्षक घोषणा गरिसकेका छन्। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा आयोजना हुने लिग वैशाख 11 गतेदेखि 25 गतेसम्म सञ्चालन हुनेछ। कोरोना भाइरसको संक्रमण बढेपछि फ्रान्समा फेरि लकडाउन भएको फ्रान्सका प्रधानमन्त्री जिन क्यास्टेकले बिहिबार घोषणा गरेका छन्। उनले बिहिबार पत्रकार सम्मेलन गरेर फ्रान्समा पछिल्लो समयमा कोरोना भाइरसको प्रकोप पहिले भन्दा पनि झन बढेको स्थानहरूमा सो लकडाउनको घोषणा गरेका हुन्। उनले यहाँका बढी प्रभावित विभिन्न 16वटा राज्यमा यस्तो नियमको घोषणा गरेका हुन्। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढ्न थालेपछि राष्ट्रपति इमानुएल म्याक्रोले करिब 4 महिना अघि मात्र पनि दोस्रो पटक लकडाउनको घोषणा गरेका थिए। तर प्रधानमन्त्री क्यास्टेकले यो अहिलेको लकडाउन पहिले जस्तो कडा नरहेको र यहाँका नागरिकले आफ्नो घरमा पनि बस्नुपर्ने बताएका छन्। पहिलेका लकडाउनमा यहाँ एक किसिमको कर्फ्यू नै लगाएको जस्तो हुने गरेकोमा अहिले त्यस्तो नभएर नागरिकहरूले घरमा बस्नुपर्ने मात्र रहेको बताइएको छ। कोरोना भाइरसको महामारीको सुरुमा युरोपमा अति प्रभावित मध्ये फ्रान्समा गत मार्चमा पहिलो पटक लकडाउन घोषणा गरिएको थियो। त्यसबेला 2 महिना लकडाउन गरेर खुला गरिएको थियो। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।